आज हामी फिडब्याक क्लास मोडल सेट भाग 2 लिएर आएको छु। कृपया भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला है। यसमा हामीले 25 नम्बरसम्मको प्रश्न छलफल गरिसकेको छौँ। अब आज चाहिँ 26 नम्बरदेखि छलफल गर्नेछौँ। कतिवटा मिलाउनुहुन्छ कमेन्ट गर्नुहोला है। ल, क्षतिपूर्ति सहितको नागरिक बडापत्रको क्षतिपूर्तिका लागि क्षतिपूर्ति समितिले दर्ता भएको कति दिनभित्र कारबाही टुङ्गाउनु पर्छ? ल त 4 दिन, अप्सन नम्बर कमा रहेको छ, अप्सन नम्बर खमा रहेको छ 5 दिन, अप्सन नम्बर गमा रहेको छ 7 दिन र अप्सन नम्बर घमा रहेको छ 10 दिन। 26 को राइट एन्सर कुन हुन्छ? कति दिन हुन्छ? 7 दिन है, 7 दिन। यसको राइट एन्सर 7 दिनमा टुङ्गाउनु पर्ने हुन्छ। 27 नम्बरको प्रश्न रहेको छ, विपदको घटना साथ तत्कालै गरिने खोज, उद्धार एवं राहतसँग सम्बन्धित कार्य कुन हो भनेको छ। अप्सन नम्बर कमा रहेको छ विपद प्रतिकार्य, अप्सन नम्बर खमा रहेको छ व्यवस्थापन, अप्सन नम्बर गमा रहेको छ विभिन्न सङ्घ संस्थासँग अपिल र अप्सन नम्बर घमा रहेको छ सहकार्य। यसको राइट एन्सर कुन हुन्छ? हैन, विपदको घटना साथ तत्कालै गरिने खोज, उद्धार एवं राहतसँग सम्बन्धित कार्य कुन हो भनेको छ। यसको राइट एन्सर भनेको विपद प्रतिक्रिया हुन्छ है, विपद प्रतिक्रिया। 28 नम्बरको प्रश्न रहेको छ, उद्देश्य प्राप्तिका लागि अरूलाई प्रभावित पार्ने प्रक्रियालाई के भनिन्छ? उद्देश्य प्राप्तिका लागि अरूलाई प्रभावित पार्ने प्रक्रियालाई के भनिन्छ? शासन, अप्सन नम्बर खमा रहेको छ नेतृत्व, अप्सन नम्बर गमा रहेको छ राजनीतिक र अप्सन नम्बर घमा रहेको छ कुनै पनि होइन। यसको राइट एन्सर कुन हुन्छ? उद्देश्य प्राप्तिका लागि है अरूलाई प्रभावित पार्ने प्रक्रियालाई के भनिन्छ? यसको राइट एन्सर हुन्छ नेतृत्व है, नेतृत्व। कतिजनाले मिलाउनु भयो, नेतृत्व हुन्छ। 29 नम्बरको प्रश्न रहेको छ, कुनै पनि कार्यको पृष्ठभूमि, कारण, तत्त्व, प्रभाव र असर आदि विभिन्न पक्षको अध्ययन गरी समस्या न्यूनीकरण गर्ने उपाय वा महसुस सुझाव प्रस्तुत गर्ने कार्यको रूपमा डटडटलाई लिइन्छ। कसलाई लिइन्छ ल त भन्नु त? कार्यमूलक अनुसन्धान, अप्सन नम्बर कमा रहेको छ, अप्सन नम्बर खमा रहेको छ योजना अध्ययन, अप्सन नम्बर गमा रहेको छ घटना अध्ययन र अप्सन नम्बर घमा रहेको छ व्यक्तित्व अध्ययन। कुनै पनि कार्यको पृष्ठभूमि, कारण, तत्त्व, प्रभाव र असर आदि विभिन्न पक्षको अध्ययन गरी समस्या न्यूनीकरण गर्ने उपाय वा सुझाव प्रस्तुत गर्ने कार्यको रूपमा डटडटलाई चिनिन्छ भनिन्छ। ल त लिइन्छ कसलाई? घटना अध्ययनलाई है, घटना अध्ययन। यसको राइट एन्सर भनेको घटना अध्ययनलाई लिइन्छ। 30 नम्बरको प्रश्न रहेको छ, तथ्याङ्क सङ्कलनका क्रममा सबैभन्दा भरपर्दो र बढी प्रयोगमा स्रोत अन्तर्गत तलका मध्ये आउने प्राथमिक कुनलाई दिन सकिन्छ ल त? कमा रहेको छ प्रकाशित स्रोत, खमा रहेको छ अप्रकाशित स्रोत, गमा रहेको छ पत्र पत्रिका अनि घमा रहेको छ अन्तर्वार्ता। ल त तथ्याङ्क सङ्कलनका क्रममा सबैभन्दा भरपर्दो र बढी प्रयोग स्रोत अन्तर्गत तलका मध्ये आउने प्राथमिकलाई के भनिन्छ? कसलाई चिनिन्छ ल त? यो अन्तर्वार्तालाई है, अन्तर्वार्तालाई। 33 नम्बरको प्रश्न रहेको छ, तलका मध्ये प्रयोगका आधारमा पर्ने अनुसन्धान कुन हो भनेको छ। ल त तलका मध्ये प्रयोगका आधारमा पर्ने अनुसन्धान कुन हो? अप्सन नम्बर कमा रहेको छ परिणात्मक अनुसन्धान, अप्सन नम्बर खमा रहेको छ गुणात्मक अनुसन्धान, अप्सन नम्बर गमा रहेको छ मिश्रित अनुसन्धान र अप्सन नम्बर घमा रहेको छ कार्यमूलक अनुसन्धान। यसको राइट एन्सर भन्नु त 31 नम्बरको। तलका मध्ये प्रयोगका आधारमा पर्ने अनुसन्धान कुन हो भनेको छ। प्रयोगको आधारमा पर्ने भनेको कार्यमूलक अनुसन्धान है, कार्यमूलक अनुसन्धान। ल, 32 नम्बरको प्रश्न रहेको छ, निम्नमध्ये कुन विचार लैङ्गिक समानताको लागि उपयुक्त मानिन्छ भनेको छ। कमा रहेको छ पुरुष र महिलालाई शिक्षा मात्र विभिन्न विषयमा दिनु, अनि खमा रहेको छ महिला र पुरुषका लागि समान अवसर र स्रोतको विवरण। अप्सन नम्बर गमा रहेको छ महिलाहरूलाई उच्च शिक्षा दिने र अप्सन नम्बर घमा रहेको छ माथिका सबै। र त 32 नम्बरको राइट एन्सर भन्नु त। निम्नमध्ये कुन विचार लैङ्गिक समानताको लागि उपयुक्त मानिन्छ भनेको छ। यसको राइट एन्सर भनेको अप्सन नम्बर बी है, अप्सन नम्बर बी महिला र पुरुषका लागि समान अवसर र स्रोत विवरण। ल, 33 नम्बरको प्रश्न रहेको छ, एकाइ परीक्षा मुख्यतया कुन मूल्याङ्कन अन्तर्गत पर्दछ? एकाइ परीक्षा मुख्यतया कुन मूल्याङ्कन अन्तर्गत पर्दछ? क निर्णयात्मक मूल्याङ्कन, खमा रहेको छ निदानात्मक मूल्याङ्कन, गमा रहेको छ निर्माणात्मक मूल्याङ्कन अनि घमा रहेको छ विषयात्मक मूल्याङ्कन। ल त एकाइ परीक्षा मुख्यतया कुन मूल्याङ्कन अन्तर्गत पर्दछ? एकाइ परीक्षा भनेको छ है, एकाइ परीक्षा भनेको निर्माणात्मक मूल्याङ्कन अन्तर्गत पर्छ है। ल, 44 नम्बरको प्रश्न रहेको छ, प्राथमिक तहमा कुन मूल्याङ्कनका आधारमा सिकाइलाई सुनिश्चित गरिएको छ? कमा रहेको छ निर्माणात्मक मूल्याङ्कन, खमा रहेको छ निदानात्मक मूल्याङ्कन, गमा रहेको छ निर्णयात्मक मूल्याङ्कन अनि घमा रहेको छ त्रैमासिक र वार्षिक परीक्षा। अर्थात् प्राथमिक तहमा कुन मूल्याङ्कनका आधारमा सिकाइलाई सुनिश्चित गरिएको छ? तपाईहरूलाई यो थाहा छ है, यो भनेको निर्माणात्मक मूल्याङ्कन है, निर्माणात्मक मूल्याङ्कन। ल, 35 नम्बरको प्रश्न रहेको छ, प्राथमिक पाठ्यक्रमले निरन्तर विद्यार्थी मूल्याङ्कनमा रेजा दिनको लागि के के मापदण्डलाई आधार मानेको छ भनेको छ। ल त रेजा दिनको लागि कम रहेको छ कक्षा कार्य, परियोजना कार्य, व्यवहार परिवर्तन अनि सृजनात्मक कार्य र हाजिरी भनेको छ। अनि खमा रहेको छ उपस्थिति, व्यवहार, अनुसन्धान र लगनशीलता। अनि गमा रहेको छ परीक्षाको प्राप्ताङ्क अनि नियमितता र सरसफाइ। अनि अप्सन नम्बर घमा रहेको छ कक्षा कार्य, गृह कार्य र परियोजना कार्य। त प्राथमिक पाठ्यक्रमले निर्धारित विद्यार्थी मूल्याङ्कनमा रेजा दिनको लागि के के मापदण्डलाई आधार मानेको छ भनेको छ है। यसको राइट एन्सर भनेको के हुन्छ? कक्षा कार्य, परियोजना कार्य, व्यवहार परिवर्तन र सृजनात्मक कार्य, हाजिर जवाब यति रहेको छ है। अप्सन नम्बर क is right answer. 36 नम्बरको प्रश्न रहेको छ, निर्णयात्मक मूल्याङ्कन औजारहरूमध्ये तलका मध्ये कुन हो, कुन पर्छ? ल त निर्णयात्मक मूल्याङ्कन त्रैमासिक परीक्षा, अर्धवार्षिक परीक्षा, वार्षिक परीक्षा र माथिका सबै। ल त निर्णयात्मक मूल्याङ्कन औजारहरूमध्ये तलका मध्ये कुन पर्दछ भनेको छ। औजारहरूमध्ये यो माथिका सबै पर्दछ है। औजार भनेको छ नि, बालबालिकालाई सिकाउन प्रयोग गरिने तरिका वा प्रक्रियालाई के भनिन्छ? ल त एजुकेसनल पेडागोजी, टिचिङ मेथड अनि टिचिङ टेक्निक अनि अप्सन नम्बर डीमा रहेको छ एन्ड्रालोजी। ल त क ख ग घ कुन राइट एन्सर हुन्छ?
बालबालिकालाई सिकाउन प्रयोग गरिने तरिका वा प्रक्रियालाई के भनिन्छ? यसको राइट एन्सर भनेको बालबालिकालाई पेडागोजी, यो भनेको प्रौढहरूलाई दिने शिक्षा है। यो एन्ड्रालोजी भनेको प्रौढहरूलाई दिने शिक्षा, पेडागोजी भनेको बालबालिकाहरूलाई दिने शिक्षा। यसको राइट एन्सर भनेको अप्सन नम्बर क नै हुन्छ। ल, 18 नम्बरको प्रश्न रहेको छ, शिक्षक केन्द्रित विधि देखाएको मध्ये कुन हो? शिक्षक केन्द्रित विधि देखाएको मध्ये कुन हो? कमा रहेको छ सूक्ष्म शिक्षण विधि, खमा रहेको छ प्रवचन विधि, गमा रहेको छ प्रदर्शनी विधि र घमा रहेको छ प्रश्न उत्तर विधि हैन। शिक्षक केन्द्रित विधि देखाएको मध्ये कुन हो भनेको छ। यो पनि सबैले मिलाउनुहुन्छ है, जहाँसम्म मलाई लाग्छ। ल, यसको राइट एन्सर भनेको प्रवचन विधि है, प्रवचन विधि। शिक्षक केन्द्रित विधिहरू कुन कुन हो? प्रवचन वा व्याख्या विधि हो, आगमन निगमन विधि रहेको छ। र 39 नम्बरको प्रश्न रहेको छ, देखाएका शिक्षण विधिहरूमध्ये गणित विषय शिक्षणका लागि बढी महत्त्वपूर्ण विधि कुन हो भनेको छ। ल त भूमिका निर्वाह, प्रदर्शन, आगमन र अन्वेषण। ल त गणित विषयका लागि है। गणित विषयहरूमा धेरै फर्मुलाहरू हुन्छ हो, अनि उदाहरणबाट सूत्रतिर लाने कि सूत्रबाट उदाहरणतिर लाने हो, उदाहरणबाट सूत्र आगमन विधि है, आगमन विधि यसको राइट एन्सर हुन्छ। 40 नम्बरको प्रश्न रहेको छ, सिकाइमा हतोत्साही गर्न सक्ने साधन कुन हो? ल त मापन, परीक्षा, मूल्याङ्कन, परीक्षाफल। सिकाइमा हतोत्साही गर्न सक्ने साधन कुन हो? परीक्षा है, परीक्षा, परीक्षा। अप्सन नम्बर ख is correct answer हुन्छ। Which of the following is the brain of the computer? ल त control unit, memory, automatic and logic machine unit रहेको छ। अनि अप्सन नम्बर घमा रहेको छ सेन्ट्रल प्रोसेसिङ युनिट। ल त यसको राइट एन्सर कुन हुन्छ? Which of the following is the brain of the computer? कम्प्युटरको मस्तिष्क भनेर कसलाई चिनिन्छ? सिपियु है, सिपियु सेन्ट्रल प्रोसेसिङ युनिट। ल सिपियु रहेको छ। 42 नम्बरको प्रश्न रहेको छ, कन्ट्रोल प्रोसेसिङ युनिट कम्पोनेन्टहरू के के हुन् भनेको छ। ल त कम रहेको छ इनपुट, आउटपुट एन्ड प्रोसेसिङ, खमा ख र ग, यो अलिकता मिस्टेक भएको छ, यो यसलाई ख मान्नु त। खमा कन्ट्रोल युनिट, इनपुट, मेमोरी, अनि गमा रहेको छ control unit, automatic logic unit and memory unit, अनि घमा रहेको छ control unit, output unit, memory unit. ल त यसको राइट एन्सर कुन हुन्छ? 42 नम्बरको हैन, सेन्ट्रल प्रोसेसिङ युनिट कम्पोनेन्टहरू के के हुन् भनेको छ हैन। कम्पोनेन्टहरू भनेको control unit, automatic logic unit and memory है। ल 43 नम्बरको प्रश्न रहेको छ, तलका वाक्यमध्ये कुन वाक्य सही छ भनेको छ। ल त कम्प्युटरले डाटालाई प्रशोधन र भण्डारण गर्छ, अनि खमा रहेको छ कम्प्युटरले छोटो काम गर्न सक्छ, छिटो काम गर्न सक्छ है साथीहरू, छोटो भएछ सरी, छिटो काम गर्न सक्छ। अनि गमा रहेको छ कम्प्युटरले विश्वसनीय नतिजा दिन्छ, र घमा रहेको छ माथिका सबै। ल त 43 नम्बरको के हुन्छ? यसको राइट एन्सर भनेको माथिका सबै हुन्छ है, माथिका सबै हुन्छ। ल माथिका सबै हुन्छ। तल दिएका सङ्ख्यालाई सानोदेखि ठुलो क्रम मिलाएर राख्नुहोस् भनेको छ। ल त सानोदेखि ठुलो क्रम यता कति छ? 5464, 4998, 4991 र 9464। ल त यसमा सबैभन्दा सानो भनेको त हामीलाई के छ? 4900 एमा पर्यो, फर्स्टमा पर्यो, त्यसपछि सेकेन्डमा हो, त्यसपछि यो थर्डमा, त्यसपछि यो फोर्थमा हैन। त भनेपछि 3 कहाँ छ? एमा, त्यसपछि 2, 2 भनेको, त्यसपछि 1 है, 1 अनि त्यसपछि 4 भनेपछि अप्सन नम्बर क नै राइट एन्सर रहेछ है यसको। ल, तलका दिएका विवरणलाई अध्ययन गर्नुहोस् भनेको छ, अध्ययन गर्नुहोस्। अनि यसमा apple, orange, mango, grapes, white metal, weather melon रहेको छ। अब यसलाई क्रममा राख्दाखेरि के भनेको छ? माथिको विवरणलाई अङ्ग्रेजी वर्णमालाका आधारमा मिलाई उपयुक्त विकल्प छनौट गर्नुहोस् भनेको छ, छानियो। ल त यसको के हुन्छ? सुरुमा के आउँछ? ए नै आउँछ, 1 1 1 भनेपछि हाम्रो कति घमै रहेछ है, घमै रहेछ। एकैचोटिमा हामीले त पत्ता लगाइहाल्यो नि हैन। घ यसको राइट एन्सर हुन्छ। ल 46 नम्बरको प्रश्न रहेको छ, 1000को 25% कति हुन्छ? 1000को 25% कति हुन्छ? यो 1000को हामीलाई 250 हुन्छ है। कसरी भएपछि 25% हो, सहीले गरिदिएपछि हामीले यो दुईटा दुईटा जिरो कट्यो, 10लाई 25ले मल्टिप्लाई गरिदिएपछि कति आउँछ? 250 है, 250। अप्सन नम्बर ग is correct answer हुन्छ यसको। ल 47 नम्बरको प्रश्न रहेको छ, दैनिक पाठ्ययोजनामा विशिष्ट उद्देश्यको उदाहरण कुन होइन भनेको छ। दैनिक पाठ्ययोजनामा विशिष्ट उद्देश्यको उदाहरण कुन होइन भनेको छ। एक अनुच्छेद सफासँग लेख्न सक्नेछन्, अनि यसमा रहेको छ सेतो पाटीमा लिएका वाक्य पढ्न सक्नेछन्, र गमा रहेको छ दुई अङ्कका हाता लागि जोड गर्न सक्नेछन्, र घमा रहेको छ पाठमा दिएको उदाहरण बुझ्न सक्नेछन् भनेको छ। दैनिक पाठ्ययोजनामा विशिष्ट उद्देश्यको उदाहरण कुन होइन चाहिँ भनेको छ है। यो बुझ्न छ नि त्यो चाहिँ हुँदैन है, बुझ्न हुँदैन। ल पाठमा दिएको उदाहरण बुझ्न सक्नेछन् यसरी होइन। 48 नम्बरको प्रश्न रहेको छ, विद्यार्थीको सिप र दक्षता लेखाजोखा गर्ने सबैभन्दा भरपर्दो विधि कुन हो? ल त विद्यार्थीको सिप र दक्षता लेखाजोखा गर्ने सबैभन्दा भरपर्दो विधि कुन हो? अन्तर्वार्ता, अवलोकन, लिखित परीक्षा, सोधपुछ। ल त विद्यार्थीको सिप र दक्षता लेखाजोखा गर्ने सबैभन्दा भरपर्दो, यसको राइट एन्सर भनेको अवलोकन हुन्छ है, अवलोकन। ल सीसीटीभीको पुरा रूप कुन हो? ल त क्लिप सर्कल टेक्नोलोजी अनि क्लोज क्रिकेट टेक्नोलोजी। ल त यसको राइट एन्सर कुन हुन्छ? यसमा चाहिँ क्लिप क्रिकल टेक्नोलोजी अनि क्लोज क्रिकेट टेक्नोलोजी अनि क्लोज क्रिकेट टेलिभिजन रहेको छ अनि क्लोज च्यानल टेलिभिजन। ल त यसको राइट एन्सर कुन हुन्छ? सीसीटीभीको है। यसको भनेको हो क्लोज क्रिकेट टेलिभिजन है, टेलिभिजन। यसको राइट एन्सर भनेको सी ग नम्बरको राइट एन्सर हुन्छ। र 50 नम्बरको यस भिडियोको अन्तिम प्रश्न रहेको छ, विद्यालयको लेखा परीक्षण प्रत्येक वर्ष गराउने जिम्मेवारी कसको हो? ल त विद्यालयको लेखा परीक्षण प्रत्येक वर्ष गराउने जिम्मेवारी कसको हो? व्यवस्थापन समितिको, खमा रहेको छ विद्यालय प्रधानाध्यापकको, अनि गमा रहेको छ क र ख दुवै, अनि घमा रहेको छ सामाजिक लेखा परीक्षण समिति। ल त विद्यालयको लेखा परीक्षण प्रत्येक वर्ष गराउन जिम्मेवारी कसको हो भनेको छ। विद्यालय व्यवस्थापन समिति, विद्यालय प्रधानाध्यापक। यसको भनेको दुइटै है, दुइटैको रहेको छ। ल ओके साथीहरू, जम्मा 25वटामा कतिवटा मिलाउनु भयो कमेन्ट गर्नु है, कमेन्ट गर्नु। ल त अहिलेको लागि बिदा चाहन्छु। हस् त, सम्पूर्णमा धन्यवाद है।